एकैछिन रोकिनुहोस् त र गहिरो श्वास फेर्नुहोस् र सोच्नुहोस्, हामी किन लड्छौँ? जातको नाममा, धर्मको नाममा मान्छेले मान्छेलाई मार्छ। तर विज्ञानले के भन्छ थाहा छ? हामी सबै मान्छे 0.1% मात्र फरक छौँ। बाँकी 99.9% उही रगत, उही हड्डी र उही मासु। फेरि यो घमण्ड कहाँबाट आयो? यो घृणा कसले सिकायो? बुद्धले भन्नुभएको थियो, धर्म भन्ने कुरा आफै जाँच, अरूको भरमा नपत्याऊ। गान्धीले भन्नुभएको थियो, सबै धर्म एउटै सत्यतर्फ लैजान्छ। संसारको कुनै पनि धर्मले भन्दैन जाऊ, लड र मर। त कसले सिकायो हामीलाई घृणा गर्न? कुनै विद्वानले भनेका थिए एउटा कुरा र त्यो कुरा आजसम्म पनि सत्य छ। कुनै देश बर्बाद पार्नु छ भने बम नचाहिने, बन्दुक पनि नचाहिने, बस त्यहाँका जनतालाई जात र धर्मको नाममा लडाइदेऊ, देश आफै ध्वस्त हुन्छ। सोच्नुहोस् त, हामी त्यही हतियार बन्दैछौँ। रगत रातो हुन्छ जात जे भए पनि, लास एउटै चल्छ धर्म जे भए पनि। हामी लड्नका लागि जन्मेका होइनौँ। हाम्रो पहिलो प्राथमिकता मानवता हुनुपर्छ, न कि जात या धर्म।